ल हेर्नुहोस् त, यो बाटोभरि साइकल, कति थरीका साइकलहरू। तपाईँहरूलाई लागेको होला कुनै यो साइकलको फ्याक्ट्री हो, तर यो साइकलको फ्याक्ट्री होइन है। यो चाहिँ बाटोमा राखेको साइकलहरू हो। यो साइकल चाहिँ पब्लिक साइकल हो। तपाईँलाई मन लाग्छ भने तपाईँले पनि चढ्न सक्नुहुन्छ। यसको उसको भन्ने हुँदैन, जसलाई मन लाग्छ स्क्यान गर्ने, चढ्ने। यस्तो साइकलहरू चाहिँ तपाईँहरू चाइनाको जुनसुकै ठाउँमा जानुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। बाटोमा राखेको हुन्छ विभिन्न थरीका साइकलहरू। यो चाहिँ चाइनिज जनताको लागि राखेको साइकल हो। आज चाहिँ म तपाईँलाई यो साइकलको देखाउँछु। यो साइकल मात्र होइन, यो बाटोहरूमा बाइक पनि हुन्छ, पब्लिक बाइकहरू। तपाईँलाई मन लाग्छ बाइक चढ्नुहोस्, तपाईँलाई मन लाग्छ साइकल चढ्नुहोस्, तपाईँलाई जे चढ्न मन लाग्छ त्यही चढ्न सक्नुहुन्छ है। आज चाहिँ म तपाईँलाई यो साइकलको बारेमा देखाउँछु। अर्को भिडियोमा चाहिँ म यो बाइकको पनि देखाउँछु। म पनि यो विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ यो साइकल चलाउँछु, किनकि एकदम सजिलो हुन्छ। हाम्रो नेपालमा चाहिँ यस्तो दिन कहिले आउँछ होला? यहाँ चाहिँ चोरी चकारी हुँदैन। नेपालमा चाहिँ यसरी राख्यो भने, आज राख्यो भने भोलिपल्ट चट हुन्छ, गाह्रो छ नेपालमा। यहाँ चाहिँ नियम कानुन कडा छ। यो साइकल चाहिँ कसैले चोर्दैन, त्यो भएकोले नै हो।
यसले खोल्ने।
फेरि म विदेश बसेर चाहिँ नेपालको बारेमा नराम्रो भनेको होइन, साँचो यही नै हो। राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो। नेपालमा यस्तो समय आउनु त कुर्नुपर्छ सयौँ वर्ष, अनि मात्र चाहिँ यस्तो हुन्छ होला। चाइनामा चाहिँ चोरी हुँदैन, हुँदैन भन्दा पनि एकदम कम हुन्छ, किनकि यतातिर सबैतिर चाहिँ 100 मिटर 200 मिटरमा चाहिँ क्यामेराहरू हुन्छ, चोर्ने चान्सै हुँदैन।
यो चाहिँ देख्नुभयो होला, स्वयं खाइसो भनेको चाहिँ यो लक खुल्यो, लक खुल्यो। अब मैले साइकल चलाउन सक्छु।
यो पब्लिक साइकलले पनि चाइनामा मान्छेहरूको लाइफहरू चाहिँ इजी बनाएको छ, अझै इजी बनाएको छ। तपाईँ ट्याक्सीमा जानुभयो भने त्यो अनुसार तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। ए तपाईँहरूसँग टाइम छ भने यो साइकल स्क्यान गर्यो गयो, सजिलो पनि, तपाईँलाई हेल्थ पनि राम्रो भयो। तपाईँहरू ट्याक्सीमा जाँदाखेरि चाहिँ 15 आरएमबी लाग्छ भनेदेखि त्यही ठाउँ जानलाई यो साइकलमा जानुभयो भने तपाईँको 5 आरएमबीमा काम हुन्छ।
मैले यति चलाएको चाहिँ कति पे गर्नु पर्यो भन्दाखेरि चाहिँ यो स्टार्टिङ प्राइस हो 1.5 आरएमबी है। देख्नु भएको छ तपाईँले, यहाँ चाहिँ 1.5 मैले यसलाई पेमेन्ट गरेँ, यो स्टार्टिङ प्राइस हो। जस्तै मलाई चाहियो भनेदेखि स्क्यान भयो, यहाँ कालो लक खुल्छ हेर्नुहोस् है। मैले ओके गर्न बाँकी छ र मैले ओके गरेँ, यहाँ हेर्नुहोस् बत्ती बल्यो।
Hello，哈罗单车。
ल यो बत्ती खुलेपछि यो साइकल खुल्यो, यो साइकल खुल्यो। अब मैले जसरी ए यो भयो, मलाई यदि चाहिँदैन भनेदेखि यसलाई लक गरिदियो, सक्यो। ए लक लाग्छ हेर्नुहोस् है। हो
关锁成功，请带好随身物品。
ल हेर्नुहोस्, यो ठाउँको ठाउँ भएर चाहिँ पैसा पेमेन्ट गर्नु परेन।
तपाईँहरूले यो भिडियोमा 3वटा वा 4वटा कलरको साइकल देख्नुभयो होला। त्यो आफ्नो कम्पनीको हो, हरियो एउटा कम्पनी, निलो एउटा कम्पनी, पहेँलो एउटा कम्पनी। तपाईँलाई जुन मन लाग्छ त्यही लिएर जाने, यो त्यो पनि हुँदैन। तपाईँलाई जुन मन लाग्छ स्क्यान गर्ने, लिएर जाने।